नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 52। हनुमान वृत्तान्त सुनाउँछन् र स्वयं प्रभाको तपोबलले सबै बाहिर निस्कन्छन्। बानरहरूले केही बेर आराम गरिसकेपछि धर्मचारिणी तपस्विनी यिनीहरूलाई भन्न लागिन्, हे बानर हो, फलफुल खानाले तिमीहरूको थकाइ मरिसकेको भए मैले सुन्न हुने हो भने म सुन्न तयार छु। तिमीहरू जम्मै कथा मलाई सुनाओ। यिनीहरूको यस्तो कुरा सुनेपछि वायुपुत्र हनुमान नम्रतापूर्वक यथार्थ कुरा भन्न लागे। समस्त लोकका राजा इन्द्र वरुण समानका दशरथ पुत्र श्रीमान रामचन्द्र, रानी सीता र भाइ लक्ष्मणलाई साथमा लिई दण्डक वनमा आएका थिए। जनस्थानमा यिनकी स्वास्नी सीतालाई रावणले बलजबर्तीसँग हरेर लगिदियो। सुग्रीव नाम गरेका बानरहरूका राजा रामचन्द्रका मित्र हुन्। यिनले हामीलाई यमराजद्वारा रक्षा गरिएको अगस्त्य ऋषिले वास गरेको दक्षिण दिशामा अङ्गद आदि गरिएका मुख्य मुख्य बानरहरूको साथमा पठाएका हुन्। यी सुग्रीवले हामीलाई यस्तो आज्ञा दिएका छन्, तिमीहरू सबै मिलेर इच्छा अनुसारको रूप धारण गर्न सक्ने रावणलाई र सीतालाई खोज। यही आज्ञा अनुसार दक्षिण दिशाका समस्त वन र समुद्रमा खोज्दा खोज्दा भोकले पीडित भई हामीहरू एउटा रुखको छायामुनि गई बस्यौँ। हामी सबैको मुख झ्याउरो भइसकेको थियो। सबैजना सोच विचार गर्नमा तत्पर भइराखेका थिए। चिन्तारूपी महासागरमा डुबेका हामी कुनै तरहबाट यसको पार लाग्न सकेनौँ। हामीहरू आफ्नो नजर दौडाएर चारैतिर हेरिरहेका थियौँ। यत्तिकैमा लहरा रुखले ढाकिएको अन्धकारमा यो ठुलो प्वाल देखियो। हामीले यस प्वालबाट पानीले भिजेका तथा फुलको परागले प्वाख रङ्गिएका हाँस, सारस, कराङकुरुङ चराहरूलाई बाहिर निस्किन लागेको देख्यौँ। यस्तो देख्दा मैले सबै बानरहरूलाई हामी पनि भित्र पसौँ भने र सबै बानरको यस कुरामा चित्त बुझेकोले प्वालभित्र पस्ने सम्मति भयो। काममा हतपत परेकोले हामी सबै परस्परमा हात समातासमात गरेर बडो वेगसँग यसभित्र पस्यौँ। यस प्रकारसँग हामी यस अन्धकारमय प्वालभित्र अकस्मातसँग पसेका हौँ। यही हाम्रो काम हो र यही कामका लागि हामी आएका हौँ। भोकाएका र थाकेका हुनाले तपाईँको नजिक आयौँ र तपाईँले पनि अतिथि सत्कार धर्म अनुसार हामीलाई फलमूल खान दिनुभयो। भोकले अत्यन्त पीडित भइराखेका हुनाले हामीले तपाईँले दिनुभएको चिजबिज खायौँ। भोकले मर्न आँटेका हामी सबैको तपाईँले रक्षा गर्नुभयो। अब यस उपकारको सट्टामा बानरहरूले के के प्रत्युपकार गर्न सक्ने हो सो भन्नुहोस्। बानरहरूको यस्तो कुरा सुनेपछि सबै कुरा जान्न स्वयं प्रभा यिनीहरू सबैलाई भन्न लागिन्, काम गर्नमा चतुरा तिमी सबै बानरदेखि म प्रसन्न छु। आफ्नो धर्म अनुसार चल्ने हुनाले मलाई कुनै कुराको खाँचो छैन। तपस्विनीले धर्मयुक्त यस्तो कुरा भनेपछि हनुमान कुनै प्रकारको खोट नभएकी अति राम्रो आँखा भएकी तिनलाई भन्न लागे, हामी सबै धर्म अनुसारको आचरण गर्ने तपाईँको शरणमा आइराखेका छौँ। महात्मा सुग्रीवले हाम्रो लागि जति समय नियत गरिदिएका थिए त्यो समय त प्वालभित्र पस्नु परेकोले बितिसक्यो। अतएव हामीलाई यस खाल्डो बाहिर झिकिदिनुहोस्। सुग्रीवको आज्ञा उल्लङ्घन गरेकोले हाम्रो जीवन सङ्कटमा पर्ने भएको छ। सुग्रीवको डरले थर्कायमान भएका हामी सबैको उद्धार तपाईँले गर्नु पर्यो। हे धर्मचारिणी, हामीले ठुलो काम गर्नु परेको थियो, सो काम पनि यहाँ बसिरहनु परेकोले हामीबाट हुन सकेन। हनुमानको यस्तो कुरा सुनेपछि तपस्विनी भन्न लागिन्, जो यस प्वालभित्र पस्दछ त्यसले जिउँदै यहाँबाट बाहिर निस्किने कुरा त बडो गाह्रो छ, तर धर्मका नियमको पालन गर्नाले प्राप्त भएको तथा तपस्याको प्रभावले म सबै बानरलाई बाहिर निकालिदिनेछु। हे बानर हो, तिमीहरू सबैजना आफ्नो आफ्नो आँखा छोप, किनकि आँखा नछोपिकन तिमीहरू यहाँबाट बाहिर निस्कन सक्दैनौ। यति सुनेपछि सबै बानरले कमलो औँला भएको आफ्ना आफ्नो हातले आँखा थुने। जालबाट बाहिर निस्किने इच्छा भएका यी सबै महात्मा बानरले झटपट आँखा थुनेर हातले मुख छोपे। धर्मचारिणी तपस्विनीले छिनको छिनमै सबै बानरलाई प्वाल बाहिर निकालेर ती सबैलाई भन्न लागिन्। यो विषम ठाउँबाट निस्केका बानरको मनमा ढाडस दिएर उनी भन्न लागिन्, नाना प्रकारका रुख तथा लहराले युक्त भएको यो विन्ध्याचल पर्वत यही हो। यो प्रसवन नाम गरेको पर्वत हो। हेर, महोदधि समुद्र देखिन लागेको छ। हे बानर हो, तिमीहरूको कल्याण होस्। अब म आफ्नो ठाउँमा जान्छु। यति भनेर स्वयंप्रभा तपस्विनी रमणीय प्वालभित्र पसिन्।